धर्ममा विश्वास गर्नेहरू छौँ। तपाईँलाई के लाग्छ, यो मोदी आएपछि मात्रै राम जन्मेको हो? होइन नि। हामी विशेष गरेर नेपालीहरू त हाम्रो त मरौमा रामायणको श्लोक भनिन्थ्यो, बिहा बटुलमा श्लोक भनिन्थ्यो, पूजा आजामा रामायणको श्लोक भनिन्थ्यो। हामी जस्तो रामको भक्त को छ होला? तर अहिले आएर हामीलाई जबरजस्ती राम मोदीले गर्दा मात्रै राम जन्मेको, नभए त राम थिएन यो देशमा भन्न त परिस्थिति क्रिएट गरेको छ कि छैन भन्नुहोस् त? हो, साँच्चै त्यस्तो हो। हामी त्यति बेला बिहान बिहान यही इङ्ग्लिस मास्टर हाम्रो बुवालाई जब बिहान भेट्नु जान्थ्यो जय सियाराम भन्थ्यो इङ्ग्लिस मास्टरले। त्यहाँ कुनै जातको भेदभाव थिएन। इलियास चाचाले प्रधानजी जय सियाराम भन्थ्यो। त्यति बेला बिहानको गुड मर्निङ त्यो प्रकारको थियो, अहिले छैन। अहिले अर्कै प्रकारको मान्छेको चिन्ता भावना अर्कै प्रकारको, कुन प्रकार मतलब मान्छेलाई कसरी हुन्छ, पट्टी लगाऊ मान्छेलाई लुट्दैछौ, पट्टी लगाऊ लुट्दैछौ। अहिले सातवटा लेबर कोड बनायो, सातवटा कानुन बनायो। चिया बगानको मजदुरले आन्दोलन गर्नु हो भने, गेट मिटिङ गर्नु हो भने यो अप्रिल 1 तारिकदेखि त्यो कानुन देशमा चालु भयो। 3 महिना अगाडि मालिकलाई नोटिस दिनुपर्छ, म भोलि चाहिँ गेट मिटिङ गर्छु, म भोलि स्ट्राइक गर्छु, म भोलि भोक हडताल गर्छु, अनि मात्रै मालिकले अर्डर दियो भने मात्रै त्यो आन्दोलन गर्नु पाउँछ, नभए त्यो नोटिस दिने सेक्रेटरी प्रेसिडेन्टलाई जेल हुन्छ। अब को युनियनको सेक्रेटरी प्रेसिडेन्ट गर्छ? यस्तो परिस्थितिको भित्रमा देशलाई हालेर शेष बनाइसक्यो। यो परिस्थितिमा लडाइँ गर्नु हो भने एकमात्र लाल झन्डालाई शक्तिशाली गर्नुपर्छ। यो लाल झन्डालाई शक्तिशाली गर्नु हो भने केवल एउटा पवन प्रधानले भाषण गरेर पुऱ्याउने, केही भाषण गरेर मात्रै सकिँदैन। तपाईँहरूले पनि यो कुरालाई मननमा राखेर गफ गर्नुपर्छ। गाउँमा, खेत खलिहानमा, कुलोमा पानी भर्दा, पत्ती टिप्दा, फरुवा खन्दा कोही पनि गफ गर्नु त यो कुरा यस्तो अरे यस्तो अरे, नबुझेको कुरा तपाईँहरू हामीलाई आएर सोध्नुहोस्, हामी तपाईँलाई भन्छौँ। एउटा कुरा सत्य असत्य छ भने त्यो बीजेपीकोहरूले आएर जवाब दियोस् हामीलाई, टिएमसीकोले आएर जवाब दियोस्, होइन यो कुरा गलत भन्यो। कुनै कुरा गलत छैन, यहाँ सबै कुरा छ। यो सत्य कुरालाई नै सम्झेर मनन गरेर जो भाइहरू यत्रो दिन भुल भ्रान्ति गरेर टिएमसीमा थिए, तपाईँहरू फर्केर आउनुहोस्। तपाईँको पक्षको होइन, गरिब मान्छे हो, दुई चारजना पैसा कमाउनको लागि यो पार्टी हो। टिएमसीमा पसेर तपाईँले करोड रुपियाँ कि लाख रुपियाँ कि हजार रुपियाँ कमाउनु भएन भने तपाईँले टिएमसी गरेको सुहाउँदैन। गरिब मान्छेको लागि टिएमसी पार्टी होइन, गरिब मान्छेको लागि बीजेपी पार्टी होइन, गरिब मान्छेको लागि लाल झन्डा हो। भुलमा मत दिने भए होस्, भुल बुझाबुझी होस्, सबैलाई सबै कुरो एकैचोटि पुग्दैन, धारावाहिक रूपमा होस्। त्यो चिजलाई तपाईँले याद गरेर कमरेड हँसुवा मर्तोल तारामा बेसीभन्दा बेसी भोट दिनुपर्छ। चन्दा कम्पनीको लोक भन्यो भने नाइ दुई चारवटा घर छोडेर समस्त घरले भोट दिएको हुनुपर्छ। उहाँको चन्दा कम्पनीको बाक्सामा योपालि के भयो, सबै हँसुवा मर्तोल तारा मात्रै स्विच टिप्ने बित्तिकै जति भोट छ 98% भोट चाहिँ हँसुवा मर्तोल तारामा गिरेछ भन्ने एउटा आश्वास आओस्। तब बुझ्छ मान्छेले, चन्दा कम्पनीमा परिवर्तन भएछ। चन्दा कम्पनीको स्टेसन एमएसको मान्छेले भोट नदिएको भन्दिनँ, पञ्चायत इलेक्सनमा पनि तपाईँहरूले भोट दिनुभएको थियो, मलाई विश्वास छ। चन्दा कम्पनी स्टेसन एमएसले हँसुवा मर्तोल तारामा पञ्चायत भोटमा पनि भोट कुनै कारणवश कुनै मेजिक एउटा यस्तो भयो, त्यो रिजल्टमा गएर उल्टा भयो। हामीलाई थाहा भयो पछाडि के भएको थियो त्यहाँ स्ट्रङ रुममा कहाँ बाक्साको त्यो कुरा हामीलाई लिएर हामी लड्यौँ। त्यति बेला केही दिनको लागि सस्पेन्ड भयो, इलेक्सन कमिसन बीजेपी त्यहाँ सेटिङ थियो, फेरि बहाल भएर यहाँ आयो। त्यसलाई फेरि गरिब मान्छेले एकताबद्ध, त्यो खालि उसको सरकारी तन्त्रको भरोसामा मात्रै बेला बेलामा जितिँदैन, हामी एक जग्गामा आएर लड्नुपर्छ। जो कहाँ यत्रो दिनको कहाँ थियो, कोसँग रिस थियो, के राग थियो, सब बिर्सिनुहोस् तपाईँहरूले, सब बिर्सिनुहोस्। अब गरिब मान्छेको सरकार फर्काइ ल्याउनुको लागि गरिब मान्छे एक हुनुपर्छ। दुई चारवटा करोडपति मान्छे यताउति हुनसक्छ, तर हामी एक हुनुपर्छ। यही आह्वान राख्दै मेरो बातमा यहाँ अन्त गर्छु। सबैलाई धन्यवाद।